मसँग छ एउटा शिक्षाको दर्शन, यो बीएडको पुस्तक हो। यसको 309 नम्बर पेजमा तपाईँले पल्टाएर हेर्नु भने बाहुनले प्रश्न लेख्दैछ कि बाहुन के को हो? चिरञ्जीवी शर्मा भनेको बाहुन हो। यसले 309 नम्बर पेजमा यहाँ लेखिदिएको छ, विशेषतः हिन्दू धर्मावलम्बीहरू आर्य वंशका संस्कार संस्कृतिमा लागेका थिए। अथवा यहाँ के लेख्छ, विशेषतः हिन्दू धर्मावलम्बीहरू आर्य वंशका पक्षधर संस्कृत शिक्षामा लागेका थिए। विशेषतः हिन्दू धर्मावलम्बीहरू आर्य वंश भनेको छैन, हामी हिन्दू हो। त्यस कारणले गर्दाखेरि बाहुन छेत्री हिन्दू, किनकि बाहुनले प्रश्न भनेछ हिन्दू हुनुको लागि जनै लाएको हुनु पर्यो या बाहुन बाहुनको कोखबाट जन्मिनुपर्छ भनेछ। त्यस कारण हामीसँग त छैन। र त्यसको मुनि के लेखेको छ, यसै गरी बौद्ध धर्मावलम्बीहरू मङ्गोल भनेर लेखेको छ। यो बाहुनले नै लेखेको बुक हो। अब यो बीएडको यो पुस्तकमा पनि छ, यहाँ पनि छ, संविधानमा खै। अब अर्को पनि म तपाईँलाई एउटा एभिडेन्स दिन चाहन्छु। मसँग छ एउटा नेपाली समाजको गतिशीलता ब्याचलरको ऐच्छिक विषय, यसको 23 नम्बर पेजमा पनि प्रश्न लेखिदिएको छ। यहाँ के लेखेको छ, प्रजातीय आधारमा ककेसियन, नेग्रो र मङ्गोल गरी मानव समाजलाई तीन भागमा विभाजन गर्न सकिन्छ। यी छ। ककेसियन भनेको आर्य, ककेसियन, मङ्गोल, नेग्रो गरी मानव समाजलाई तीन भागमा विभाजन गर्न सकिन्छ। संविधानमा चाहिँ आर्य आयो, खोइ त मङ्गोल आएन त छ। अर्को एउटा म तपाईँलाई एभिडेन्स दिन चाहन्छु। अहिले बाहुनले फ्याँकेको छ है, अहिले फ्याँकेको छ निकालेर। अहिले जुन नयाँ कक्षा 9 को नेपाली पुस्तकको कक्षा 9 को नेपाली पुस्तकमा परिवर्तन भएर नयाँ बुक आएको छ, योभन्दा अगाडिको बुक तपाईँले 120 पेज पल्टाएर हेर्नुहोस् त। वासुदेव त्रिपाठीले लेखेको एउटा कविता छ, त्यो कविताको नाम हो सयरौँ इन्द्रेणी। त्यो कविता पढ्दै जानुहोस् त, तल्लो भागमा आर्य मङ्गोल भन्ने कुरा त्यहाँ छ। तर आर्य भनेको को हो, मङ्गोल भनेको को हो, पढाउँदै पढाउँदैन रहेछ। त्यहाँ के भनेछ, आर्य मङ्गोल खोस किराँत थारू यादव सुरवीरका सुरवीर भन्ने लेखेछ। त्यो के भनेको? न धर्म भयो, न जाति भयो, न रेस भयो, न के हो के हो। डाइस खेल्नुहुन्छ नि सबैले होइन? अलिअलि मलाई थाहा छ, म नि खेलेको। डाइस खेल्दाखेरि के गर्छ, घडाप्पे गोटी राख्छ, गान्द्र्याङ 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 हलाएर घडाप्पे राखेपछि थाहा हुन्छ त्यहाँ के छ। आँखा चिम गरेर लप गरिदिएको त नि भयो भने पनि नजाओस् भनेर पैसा फ्याँक्नु पऱ्यो नि, चिट्ठामा लाग्यो भने लागेन, नभए लाग्दैन होइन। नेपालको पढाइ त्यही हो। अब केटाकेटी त पढ्नु गयो, कतिमा पढेको कक्षा 9, गर्व लाग्छ, पढाइ पनि छ, आर्य मङ्गोल खस किराँत थारू यादव भनेर। त्यसको अर्थ सोध्यो भने फेरि चुप लाग्छ। त्यही भएर नेपालको स्कुलमा विद्यार्थी बच्चाहरू पास भएको देख्दा मलाई साह्रै अनौठो लाग्छ। साँच्ची नै पास भएर पास गरेको हो कि या पढाएर पास गराइदिएको म कुरै बुझ्दिनँ। त्यसरी पढाइ हुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो भाइ बहिनी केटाकेटीहरूले पढेर पनि केही पनि हासिल गरेको हुँदैन। आज भाइलाई म एउटा अनुसन्धान गर्न दिन्छु ल, अन्यथा नलिनु। स्कुल छ छेउछाउमा, बाहुन टिचरहरू छ नि होइन? तपाईँ गएर बाहुन टिचरलाई सोध्नुहोस्, सर तपाईँ आर्य हो भन्नुहोस्, हो भन्छ। अब फेरि त्यहाँ राई लिम्बू गुरुङ मगरको टिचर छ नि, उसलाई गएर भन्नुहोस्, सर हामी मङ्गोल हो भन्नुहोस्, है हामी मतवाली हो भन्छ। त्यही एउटै स्कुलमा पढाउँछ, तर बाहुनलाई थाहा छ हाम्रो मान्छे पढाउने टिचरलाई पनि थाहा हुँदैन। अनि त्यही बाहुनलाई फेरि सोध्नुहोस्, तपाईँ आर्य हो भने हामी को भन्नुहोस् त, उसले के गर्छ, तिमीहरू मतवाली हो भन्छ, या जनजाति भन्छ या मतवाली भनिदिन्छ, तर मङ्गोल भनिदिँदैन। मङ्गोल भन्ने शब्द चाहिँ एकदमै तपाईँ हाम्रो निम्ति सबैभन्दा खतरनाक र हाम्रो देश, हाम्रो अस्तित्व, हाम्रो भाग्य र भविष्य त्यही शब्दमा ओढिएको छ। र बाहुन यो देशमा समाप्त हुनु, बाहुनवादको समाप्त हुनु, बाहुनहरूको यो देशमा पतन हुने त्यही एउटा शब्द हो। त्यही भएर तपाईँ हामीले अस्तिको चुनावमा पनि के भन्दै थियो,
होइन।
एमाले जितोस्, काङ्ग्रेसले जितोस्, माओवादीले जितोस्, तर भालेले नजितोस् है भन्छ। एमाले 505, काङ्ग्रेस 430, भाले 22 भनेको ऊ भाले पो आएछ भन्छ। उनीहरूको धेरै धेरै आएछ मतलबै छैन, भाले आएको दर्शिएर आएको।
थोरै आउँछ भने त
भालेले जित्यो भने के हुन्छ होला, आदि त्यत्तिकै पुर्लुकै जान्छ।
आधी त जान्छ जान्छ जान्छ।
मैले किनकि म यसपालि धेरै घुमेँ मतगणना स्थलमा, धेरै ठाउँमा जाँदाखेरि उनीहरूको 400 500 पुग्यो, भालेको 22 भनेको तर्सिएको, सबै चर्चा छ अहिले भाले भाले भनेर। हाम्रो एरियामा सबै बाहुनेहरू यसपालि गुल्ट्यो, हामीले गाली गर्दै थिए यो मङ्गलले गर्दा भनेर। उनीहरू चाहिँ हार्नै नहुने हेर्नुहोस् न।
हो।
अरे एमालेबाट हाम्रै मान्छेले जित्यो, काङ्ग्रेसबाट हाम्रै मान्छेले जित्यो, माओवादी हाम्रै मान्छेले जित्यो, उनीहरूकै पार्टी हो नि त। तर पनि उनीहरूले किन मन परेन? मान्छे त अर्को हो नि त। त्यही भएर उनीहरूले चाहिँ मङ्गललाई हराउनुको लागि हाम्रै मान्छे उठायो। अब बाहुन उठायो भने त जित्दैन, र हामीले जिताएर उनीहरू जित्ने भनेर उठेको उनीहरू पनि गुल्ट्यो। किन हाम्रो मान्छेले दिमाग अलिअलि आयो अनि हाम्रैले दिउँ भनेर हाल्दैछ। मतगणनामा गयो, बाहुनको पसिना आउनु थाल्यो। यो त मेरो एरिया भन्छ छैन भोट, यो त मेरो गोड भन्छ छैन।
होइन,
बिचरा डिप्रेसनमा छन्। चुनाव आउनुभन्दा केही दिन अगाडि म डुल्दाखेरि हाम्रो मान्छे सबै यसो गर्दै हिँड्थ्यो, ए 4-5 दिनदेखि खाएको खाएकै छु भन्थ्यो। बिचरा बाहुनले भक्कु खुवायो हाम्रो मान्छेलाई, खायो भोट दिएन। अनि बाहुनले के भन्छ?
त्यसो गर्यो नि हाम्रो पनि खाएर खाएर हान्नु फेरि हामीले दियौँ।
यिनीहरूले जातीय राजनीति गर्यो भन्छ। उसले कुन गरेको छ? अहिलेसम्म नेपालका सबै राजनीतिज्ञहरू जातीय हुन्, मङ्गोल नेसनल नेसन बाहेक। एमाले, काङ्ग्रेस, राप्रपा, नयाँ शक्ति, माओवादी सबै जातीय पार्टी हो।
जाति जातीय पार्टी
किन माओवादीको बाहुनलाई जिताउनु एमाले, काङ्ग्रेस, राप्रपाको सबै लागि पर्छ, राप्रपालाई जिताउनु भने सबै लागि पर्छ। यसपालिको प्रतिनिधि र प्रदेश सभाको चुनावमा हेर्नु होला, सबै भोट राप्रपालाई दिन्छ, जाति भएन। त्यस कारणले गर्दाखेरि उनीहरूले हामीलाई चाहिँ जातिवादी भन्छ फेरि, होइन? किन बाहुनहरूले सजिलै भनिदिन्छ यो थेप्चे चिम्सेहरूलाई जे भन्दै पनि हुन्छ भनेर अल्मलाउनुको लागि पनि भोलि के हुन्छ त्यो परिणाम सोच्दैन, तिमीहरू त जातीय पार्टी भनिदिन्छ।
उल्टा
अनि हाम्रो मान्छे यसो सोच्छ, हो बाहुनलाई हाल्दैन जाति त होला नि भन्छ। अनि हाम्रो मान्छे हामीलाई आएर के भन्छ, जातीय राजनीति गरेर हुँदैन के भन्छ।
हामीले नै भन्छ।
दाजु के थरी हो तपाईँ? भाइ सुन्नुहोस् ल, तपाईँ तामाङ, तपाईँ लिम्बू दाजु, तपाईँ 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 राई, लिम्बू, तामाङ आयो नि होइन? आयो नि होइन? कुन जातिको पार्टी हो त यो? यस्तो हुन्छ जातीय पार्टी? तपाईँ के थरी? खै जातीय पार्टी? यहाँ लिम्बू मात्रै छ कि राई मात्रै छ कि तामाङ मात्रै छ यहाँ?
जाति जाति पार्टी यो होइन, यो होइन।
यस्तो हुन्छ जाति पार्टी? अनि अब हामीलाई भन्छ जातीय अरे। त्यस कारणले गर्दाखेरि बाहुनहरूले फेरि यो कुरा भन्दैन। बाहुनहरूले चाहिँ उनीहरूको हनुमानहरूलाई सिकाउँछ, अनि हनुमानहरू आएर हामीलाई चाहिँ न्युन गर्छ, जातीय राजनीति गरेर हुँदैन भन्छ। अनि कुन जातिको लागि हामीले राजनीति गऱ्यौँ भन्यो भने हाँस्छ कि जातीय गरेर हुँदैन मात्रै भन्छ। सबै मनोबल गिराउने, हाम्रो मान्छेले डोमिनेट गर्नु मात्रै सिकेको छ। तर भोलि उनीहरू फेरि आउने यिनै हो। अहिले पनि के भन्दैछ, हाम्रो गाउँमा एकजना हुनुहुन्छ, म नाम लिँदिनँ, उहाँ हाम्रै साथी हुन्, हामी सबैलाई विरोध गर्नुहुन्छ, तर के भन्नुहुन्छ, मूलवासी चाहिँ हामी मूलवासी नै हो के भन्नुहुन्छ।
हो।
अस्ति चाहिँ आदिवासी जनजाति हुँ भन्थ्यो, अहिले मूलवासीमा चाहिँ पुग्यो, अनि फेरि के भन्दैछ, मूलवासी त मूलवासी हो के, अनि यो गाउँ समाजमा बाहुन छेत्री चाहिँ छैन भन्छ।
अहिले धेरै आयो मूलवासीमा।
अनि हामी गाउँ समाजमा राई लिम्बू गुरुङ मगर पनि छ भन्ने कुरा बाहुनहरूले सोच्यो त? सोचेन नि। अनि हामीले बाहुन छेत्री समाजमा छ त के भयो त, बाहुन छेत्रीको अधिकार दिनुहुन्न, उसको भाषा लिपि संस्कार संस्कृति जलाउनुपर्छ, बाहुनलाई खुलेआम ठोक्नुपर्छ भनेको छौँ।
होइन,
हाम्रो अधिकारको कुरा गर्दैछौँ। बाहुनले जेसुकै खाओस् न होइन, जेसुकै गरोस् न, हामीले खोजेकै छैनौँ नि। बाहुनको भाषा लिपि जलाउनुपर्छ, खेदाउनुपर्छ, मार्नुपर्छ, काट्नुपर्छ, उठीबास लाउनुपर्छ भनेर कसैले भनेको छ?
भनेकै
अनि हो, बाहुन कोही गरिब होला, तर उसको भाषा लिपि संस्कार संस्कृति वेशभूषा त राष्ट्रले संरक्षण गरेको छ नि त होइन? अनि हाम्रो छ त? त संसारमा किन आन्दोलन हुन्छ? विशाल विशाल विश्वका ठुला ठुला समृद्धि मुलुकहरूमा किन आन्दोलन हुन्छ? उनीहरूसँग पैसा छ, ब्याङ्क ब्यालेन्स छ, गाडी छ, सम्पूर्ण कुरा छ, नोकर चाकर छ, र पनि त्यहाँ आन्दोलन किन हुन्छ भन्दा अधिकारको लागि हो। अधिकारविहीन तपाईँको सम्पत्ति सम्पत्ति हुँदैन, अधिकारविहीन तपाईँको शिक्षा शिक्षा हुँदैन, तपाईँको ब्याङ्क ब्यालेन्स ब्याङ्क ब्यालेन्स हुँदैन। अधिकार महत्त्वपूर्ण कुरा हो। तर यहाँ त हाम्रो अधिकार गुमेको छ।
त्यस कारण हाम्रो अधिकार हामीले खोजेका हौँ। बाहुन छेत्री धनी होस् या गरिब होस् त्यसमा हामीलाई सरोकार भएन, तर उसको त सम्पूर्ण कुरा छ नि त। त्यो कुरा चाहिँ हामीलाई एकदमै बुझ्न जरुरी छ। र अब कुरा आयो यहाँनिर जुन कुरा मैले यहाँलाई भनिरहेको थिएँ, त यसरी बाहुन छेत्रीहरू अथवा हामीले यहाँनिर बुझ्नुपर्ने कुराहरू चाहिँ के भन्दाखेरि संसारमा चाहिँ तीन रेसको मान्छे हुन्छ। ती तीन रेसमध्ये यो नेपालमा छैन, यो दुईटा नेपालमा छ। बाहुन छेत्री आर्य, तपाईँ हामी मङ्गोल। अब यहाँ कुरा आउँछ बाहुन छेत्री आर्य, आर्य भनेको यो देशको मान्छे होइन। बाहुन छेत्रीको देश नेपाल पनि होइन, भारत पनि होइन। त बाहुन छेत्रीको देश कहाँ हो त भन्दा युरोप ककेसिया। त्यो ककेसिया भन्दा कहाँ पर्छ? रसियामा पर्छ। युरोपमा दुईटा समुद्र छ, क्यास्पियन सी र ब्ल्याक सी। दुईटा समुद्रको बिचमा एउटा पहाड छ, त्यो पहाडलाई ककेसिया भनिन्छ, the ककेसियस माउन्टेन हो। यो पहाडमा चाहिँ बाहुन छेत्रीहरूको उत्पत्ति भएको। त्यस कारणले गर्दाखेरि बाहुन छेत्रीको देश नेपाल होइन र भारत पनि होइन। त्यस कारणले गर्दाखेरि नेपालको लागि बाहुन छेत्रीले कहिले पनि गर्दैन र गरेको छैन। र तपाईँ हामीलाई पनि बाहुन छेत्रीले कहिले केही पनि दिँदैन, किन? तपाईँ हामी बाहुन छेत्रीको कोही पनि होइन। म तपाईँलाई एउटा उदाहरण दिएर प्रश्न पारिदिन्छु। हामीले बुझ्नुपर्ने सहज तरिका म तपाईँलाई दिनु खोज्दैछु, अन्यथा नलिनुहोस् है। एकछिन म हाम्रो सरलाई नै दुःख दिएँ ल। उहाँ राई लिम्बूको पो हुनुहुन्छ, भाइ आउनुहोस् त। दाजु तामाङ होइन, आउनुहोस् ल तपाईँलाई यहाँ यता फर्किदिनुहोस् ल। एउटा सजिलो उदाहरण दिएको है, भोलि हामीले बुझ्नुको लागि यता आउनुहोस् तपाईँ, उता फर्किदिनुहोस्। उहाँहरू तिनैजनालाई हेर्नुहोस्, उहाँ लिम्बू, उहाँ राई, उहाँ तामाङ, चिन्नुभयो नि होइन? नचिनेको कोही मान्छे यहाँ आउँछ भने उहाँले चिन्नुहुन्छ को राई, को लिम्बू, को तामाङ? चिन्नु सक्छ? किन चिनिँदैन? एउटै छ होइन, चिनिँदैन। अब उहाँहरू तिनैजना कुनै पनि ठाउँमा गएर उहाँले भन्नुभयो हामी सबै लिम्बू हो भनेर पत्याइन्छ, पत्याइँदैन?
पत्याइन्छ।
तामाङ भन्यो भने पत्याइन्छ नि कि पत्याइँदैन? के तामाङ जस्तो देखिँदैन?
एउटै रेसेको एउटै एउटै।
त मैले भन्नु खोजेको कुरा ध्यान दिनुहोस् है। उहाँहरू तिनजनालाई एउटै देखिन्छ देखिँदैन?
एउटै देखिन्छ।
मगर भन्दा पनि सुहाउँछ, राई भन्दा पनि सुहाउँछ, तामाङ भन्दा पनि सुहायो, लिम्बू भन्दा पनि सुहायो नि।
सुहाउँछ। लिम्बू। सुहायो सुहायो।
तर उहाँले म तिमिल्सिना बाहुन भन्नुभयो, उहाँले म न्यौपाने, अनि उहाँले चाहिँ म घिमिरे बाहुन भनेर पत्याउनुहुन्छ? किन पत्याउनुहुन्न? केही मिल्दैन होइन, न रूप रङ न जिउडाल होइन। मैले यहाँ भन्नु खोजिरहेको कुरा, बाहुन छेत्रीसँग हामी किन अलग छौँ त, किन हामीले पत्याइँदैन भन्दाखेरि बाहुन छेत्री यो देशको होइन, धेरै फरक हो। 3 किलोमिटर परबाट छुटिन्छ, उनीहरू हाम्रो कोही पनि होइन भनेर। तर हामी किन एउटै देखिन्छ भन्दाखेरि हामी एउटै देशको एउटै महावंशका सन्तान हौ, त्यस कारण हामी एउटै हो। जस्तै यहाँ चेली के छ अरे,
म शेर्पा। लिम्बू।
उहाँहरू तिनजनाले हेर्दाखेरि चिन्नुहुन्छ को लिम्बू को तामाङ? चिनिँदैन होइन, किन हामी एउटै देखिन्छ नि, त्यस कारण हामी एउटै हो। तर बाहुनहरूले चाहिँ के गरिदियो, जात जातिमा विभाजन गरेर टुक्रा टुक्रा गरेर चाहिँ, अनि हामी अफिसमा जाँदैन सेर्छ, राई लिम्बू गुरुङ मगर के थर्यो भन्छ, एकैचोटि भनिसक्दैन, सबै नाम लिन्छ। अनि एउटा चाहिँ अब एउटै छ। त्यो एउटै किन छौँ भन्दाखेरि हामी एउटैको सन्तान हौँ, एउटै वंशजका हौँ, एउटै देशका मान्छे हौँ, त्यस कारण हामी एउटै छौँ।
एउटैको सन्तान। एउटै।
अब यही मुलुकमा बसोबास गरेछ बाहुनहरू, फेरि बाहुन भन्दा चाहिँ कसैले पत्याउँदैन, किन भन्दाखेरि उसको रूप रङ बनावट संस्कार संस्कृति हरेक कुरामा हामी फरक छौँ होइन। त्यस कारणले गर्दाखेरि उनीहरू हाम्रो कोही पनि होइन। यो कुरा उसले बुझेको छ, त्यस कारण उसले हामीलाई कहिले पनि माया गर्दैन, कहिले पनि साथ दिँदैन। तर हामीले यो कुरा बुझेका छैनौँ। त्यस कारणले गर्दाखेरि हामी जुनसुकै पार्टीमा रहे पनि बाहुन छेत्री भयो जो भयो भने हामी ज्यान दिनु खोज्छौँ, तर ऊ हाम्रो लागि कहिले पनि मर्दैन, हाम्रो लागि कहिले पनि गर्दैन, किन? उसले आफूले आफूलाई चिन्छ र हामीलाई चिन्छ है। धन्यवाद बस्नु होला। त्यस कारण मैले यहाँ प्रश्न पार्न खोजिरहेको कुरा, बाहुन र हामी एउटै होइन, एउटै देशमा छौँ तर एउटै होइन, किन? उनीहरू विदेशी हो। तर नेपाल कसरी प्रवेश गरे त? त्यो कुरा महत्त्वपूर्ण कुरा छ। त्यसपछि बाहुन छेत्रीहरूको उत्पत्ति ककसियामा भयो। ककसियामा उनीहरू बसोबास गरिरहेको थियो। लगभग लगभग जिसु ख्राइस्ट जन्मिनुभन्दा 1500 वर्ष अगाडि उहाँहरूको जन्म भएको, उत्पत्ति भएको। त्यसपछि उहाँहरू त्यहाँ हाइटी समुदायहरूसँग बसोबास गर्थ्यो। त हाइटी समुदायहरूसँग उनीहरूको झडप भयो, मिलेर बस्नु नसकेपछि बाहुन छेत्रीहरू कोकसिया छोडेर भागेर इरान छिर्यो। इरान छिरेपछि 350देखि 400 वर्षसम्म बाहुनहरू इरानमा बस्यो। त्यहाँ राम्रो काम कहिले पनि गरेन, ढाँटी खाने, लुटी खाने, ठगी खाने, मान्छेलाई जुदाउने बचाउने गरेपछि के गर्यो, इरानी मुस्लिमहरूले के गर्यो, यिनीहरू फिरिङ्गे समुदायहरू फटा रहेछ, यिनीहरूले यहाँ राखेन हाम्रो देश भरत पार्छ है भन्ने थाहा पाएपछि सबै लखेटिदियो। लखेटेपछि त्यहाँबाट भागेर उनीहरू कहाँ आयो, इराक आयो, त्यहाँबाट पनि लखेटियो। त्यसपछि उनीहरू अफगानिस्तान आयो, त्यहाँबाट पनि लखेटियो। र भाग्दा भाग्दा आजभन्दा 4000 वर्ष पहिले मात्रै बाहुन छेत्रीहरू इन्डियामा आएका हुन्। अब इन्डियामा आएर बस्यो त उनीहरूले के सोच्यो, त्यहाँ आएर सिन्धु घाटी वरिपरि बस्यो। त्यसपछि उनीहरूले दिमाग लायो, अब यसरी खेदिरहने भागिरहने हो भने एक दिन हामी समाप्त भएर जान्छौँ। त्यस कारणले गर्दाखेरि के न के गर्नुपर्छ भनेर उसले हिटलरको नीतिलाई अप्नायो। जुन स्वस्तिक चक्र छ नि होइन, त्यो हिटलरले प्रयोग गर्थ्यो, अहिले पनि तपाईँ हेर्न सक्नुहुन्छ। त्यही साम दाम दण्ड भेदलाई उसले चाहिँ अगाडि सारेर अनि के गर्यो, त्यहाँ इन्डियाका थेप्चे चिम्सेहरूमा चाहिँ जात जाति छुवाछुत अछुत दलितको व्यवस्था तीबाट सुरु गरेर चाहिँ फुटाउ अनि राज गर भन्ने नीति लागू गरेर चाहिँ इन्डिया कब्जा गरेर इन्डियामा शासन गर्न थाल्यो। त्यो देखेपछि अति नै भएपछि 1495मा अलाउद्दिन खिलजी मुस्लिम राजा अलाउद्दिन खिलजी जाग्यो। त्यसपछि अलाउद्दिन खिलजीले के गर्यो, इन्डियाका केही ठाउँहरूबाट चाहिँ ती बाहुन क्षेत्रीहरूलाई चाहिँ आक्रमण सुरु गरेर लखेट्यो। कतिपय बाहुन क्षेत्रीहरू मारिए, कतिपय उनीहरू मुस्लिम बनेर बसे, कति आफ्नो जीवन बचाउनलाई जनाएर धरती लाएर चाहिँ 1495मा नेपालको पश्चिम भिरकुट हुँदै नेपाल प्रवेश गरेको। बाहुन क्षेत्रीहरू नेपाल प्रवेश गरेको 526 वर्ष मात्रै हुँदैछ। 526 वर्षभन्दा अगाडि बाहुन क्षेत्रीहरू नेपालमा थिएन। त्यस कारणले गर्दाखेरि यो देश उसको होइन, यो उसलाई मात्रै राम्ररी थाहा छ। अब यो कुरा तपाईँले बहुजन समाज डाउनलोड गर्नुहोला, बिर्सिनु भएन अन्तिममा सोध्नु होला, म दिन्छु। बहुजन समाज डाउनलोड गरेर हेर्नुहोला, इन्डियाका मूलवासीहरू अहिले एकजुट भएर लड्दैछ। बाहुन छेत्रीलाई के भन्दैछ, आर्य गबेक भन्दैछ। बाहुन छेत्री तिम्रो देश जाऊ, हाम्रो देश छोड भन्दैछ इन्डियामा। यो लडाइँ मात्रै नेपालमा होइन, नेपालमा भन्दा खतरनाक तरिकाले इन्डियामा लडाइँ हुँदैछ। इन्डियामा त सिधै भन्दैछ बाहुन छेत्री तेरो देश जा, हाम्रो देश छोड भनेर। तर हामीले त्यो भनेको छैनौँ। बाहुन छेत्री पनि यहीँ बस्छ, यहीँ बस्नुपर्छ, उसको भाषा लिपि संस्कार संस्कृति सम्पूर्ण कुरा संरक्षण हुन्छ, तर हाम्रो अधिकार हामीले फिर्ता पाउनुपर्छ। यो देश हाम्रो हो, यो देशको मालिक हामी हुनुपर्छ, यो देशमा 80% अधिकार हाम्रो हुनुपर्छ र यो देश हामी चलाउने, यो देशको कानुन नीति नियम हाम्रो हातमा हुनुपर्छ भनेर हामी भनिरहेका छौँ। किन हामी यहाँका मूलवासी हौँ, ऊ यो देशको होइन, बाहिरबाट आएको शरणार्थी हो। तर आज विदेशीको हातमा नेपाल छ। म तपाईँलाई एउटा प्रश्न सोध्छु। अब म संसारमा कहिले पनि गुलाम नभएको देश कसलाई चिनिन्छ? नेपाल होइन भाइ? हो? हात उठाउनुहोस् त। धन्यवाद, राख्नुहोस्। अब हाम्रै कार्यकर्ताहरू त अझै अझमा हुनुहुँदो रहेछ। संसारको सबैभन्दा लामो समयसम्म गुलाम भएको देश नेपाल हो। अहिले पनि नेपाल उपनिवेशमा छ। गुलाम उपनिवेश कसलाई भनिन्छ भन्दाखेरि कुनै पनि बाहिरी मुलुकको शासकहरू आएर चाहिँ नेपालमा शासन गरेर चाहिँ त्यहाँका मान्छेलाई दबाएर उसले शासन गर्छ भने त्यसलाई उपनिवेश अथवा गुलाम भनिन्छ होइन। जस्तै इस्ट इन्डिया कम्पनीको नाममा भारत कब्जा गरेर भारतलाई गुलाम बनाएका थिए होइन। अङ्ग्रेजहरूलाई त लखेटेर सक्यो, तर पनि फेरि उनीहरू अहिले पनि इन्डिया पनि उपनिवेशमै छ। ठिक त्यसरी नै नेपालमा बाहुन क्षेत्रीहरू कहाँबाट आएको? कोकसियाबाट आएको, बाहिरबाट आएको नि। यो देश कसले शासन गर्दैछ? बाहुनले। अनि यो देशमा तपाईँ हाम्रो केही छ? अनि यो देश उपनिवेशमा छ कि छैन? हो नि होइन? हो। अहिले पनि यो देश उपनिवेशमा छ, अहिले पनि यो देश गुलाम बनेर गुलामी छ, आजाद भएको छैन। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले बाहुनले कति मिठो बोलिदिएको छ, कहिले पनि संसारमा गुलाम नभएको देश नेपाल भन्छ, हो त उनीहरूले शासन गरिरहेछ। अब हाम्रो मान्छे ती हमा हैसे थपेर हो भन्छ, तर आफ्नो भाषा खोइ भन्दा छैन, लिपि खोइ छैन। हाम्रो के छ? यो देशको मालिक हामी, हाम्रो के छ, के पनि छैन। अनि गुलाम भएन त। त्यस कारण नेपाल अहिले पनि गुलाम छ, यो देश अहिले पनि उपनिवेशमा छ। जबसम्म तपाईँ हाम्रो हातमा शासन सत्ता र शक्ति आउँदैन तबसम्म यो देश आजाद हुँदैन, गुलाम रहन्छ। त्यही आजादी दिलाउनुको लागि डाक्टर गोपाल गुरुङज्यूले आफ्नो सारा जीवन उहाँले सुम्पिनुभयो। सारा खुसियाली, सुख, शैल, ऐस, आराम सबै त्यागेर तपाईँ हाम्रो र हाम्रो मुलुक र हामीले मान्छे बनाएर बचाउनुको लागि उहाँले सम्पूर्ण कुरा त्यागेर केही पनि नलिकन उहाँ बित्नुभयो। त्यस कारणले गर्दाखेरि उहाँ एक हाम्रो निम्ति युग पुरुष, महापुरुष हुन् है देशको निम्ति। अघि एकजना मित्रले भन्दै हुनुहुन्थ्यो, अब डाक्टर गोपाल गुरुङ जस्तो मान्छे यहाँ जन्मिनुको लागि सयौँ हजारौँ वर्ष लाग्न सक्छ। उहाँलाई एउटा युगले जन्माएको पुरुष हुन्, त्यस कारण युग पुरुष भनिन्छ। पुरुष त धेरै जन्मे नि, ठुलो ठुलो भाषण गर्ने तर डाक्टर गोपाल गुरुङ जस्तो कोही पनि जन्मेन, जसले तपाईँ हाम्रो निम्ति, यो देशको निम्ति र हामीलाई आजाद गराउनुको निम्ति सारा सुख शैल आफ्नो परिवारहरू त्यागेर हाम्रो निम्ति उहाँले सम्पूर्ण कुराहरू दिएर जानुभयो। त्यस कारणले गर्दाखेरि तपाईँ हामीलाई जन्म कसले दियो, कसले जन्मायो त्यो ठुलो कुरो भएन। कसले हामीलाई बाँच्न सिकायो, कसले अधिकार पाएर मान्छे भएर बाँच्नुको निम्ति हामीलाई चाहिँ दर्शन, शिक्षा, भिजन दिएर जानुभयो, उहाँ नै हाम्रो निम्ति महान हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि मैले यहाँलाई भन्नु खोजिरहेको र स्मरण गराउन खोजिरहेको कुरा, नेपाल अहिले पनि उपनिवेशमा छ है, यो हामीले भुल्नु हुँदैन। र अब यहाँ कुरा आयो, बाहुन छेत्रीहरू इन्डियादेखि नेपाल भित्रियो। अब यो कुराको खोजी कसले गर्दै थियो भन्दाखेरि इरानी खोजकर्ता जसलाई अल्बेरुनी भनिन्छ, अल्बेरुनीले पनि खोज्दै आउँदाखेरि हाम्रो शत्रुहरू कहाँ पुग्यो त, यिनीहरू हाम्रो फटाहरू भनेर खोज्दै आउँदाखेरि इन्डियासम्म आएको देखेपछि उनीहरूले अब भयो भनेर खेदाउन छोडेर फर्केर जानुभएको थियो। त्यहाँदेखि बाहुन छेत्रीहरू फेरि इन्डियाको मुसलमानको लखेटाइले चाहिँ उनीहरू नेपाल आएका हुन्। अब यो कुरा कसले भनेको छ भन्दाखेरि तपाईँले अमेरिकाको राजदूत कृष्ण कुमार सुवेदी, तपाईँले अध्ययन गर्नुहोला, खोज्नुहोला, मोबाइलमा आउँछ। कृष्ण कुमार सुवेदीले राईहरूको साकेलामा, अमेरिकामा राजदूत हो, अमेरिकामा राईहरूको साकेलामा उसले प्रश्न बोलेको छ, हामी आर्य समाजका बाहुन छेत्रीहरू मुसलमानको लखेटाइमा परेर पहाडतर्फ चढेपछि यहाँका थेप्चे चिप्से अथवा यहाँका राई सुब्बाहरूलाई चाहिँ हामीलाई ठाउँ दिएर बसाएका यिनीहरू हाम्रा आफ्ना हुन् भन्ने मिठो बोल्दैछ लास्टमा। जसले उसलाई ठाउँ दिएर बसायो उसलाई उसले थचक्कै बसालिदियो, होइन हो कि होइन? अर्को मालविन ढुङ्गेल सर्च गर्नु होला, मेरो मेसेन्जरमा पनि छ। मालविन ढुङ्गेल भनेको नेवार हो, बाहुनले मिठो गरी बोलेका छ, पिएचडी हो डाक्टर। उसले के भन्छ, हामी आर्य समाजका बाहुन छेत्रीहरू नेपालको होइनौँ, हाम्रो देश कोकोसिया हो, यहाँका राई लिम्बू गुरुङ मगरहरू यहाँको मूलवासी हुन्, प्रश्न बोलिदिएका छ त बाहुनले नै। दिल्लीराम खनालले पनि भनेको छ, एउटा राई सभासद के अरे त्यो तामाङ, हाम्रो कानुन मन्त्री तामाङको बुढी उषा कला राई, उहाँलाई पत्रकारले अन्तर्वार्ता लिने क्रममा तपाईँ आदिवासी जनजाति मात्रै भनेको थियो, त्यो के अरे अहिले मैले के भने त्यो बुढोको नाम बिर्सिहाल्छु बेला बेलामा, दिल्लीराम खनाल। दिल्लीराम खनालले के भन्यो, खबरदार उहाँहरू आदिवासी जनजाति होइन, उहाँहरू यहाँको मूलवासी भनेर भन्यो नि। त बाहुनलाई राम्रोसँगले थाहा छ हामी मूलवासी भन्ने कुरा, तर हाम्रो दाजुभाइले फेरि यो कुरा बुझ्दैन रे। त्यो प्रुफले पनि त्यहाँ पनि केही प्रुफहरू छ, उनीहरूले नै भनिरहेछ यो देश उनीहरूको होइन। राममणि दीक्षितले त प्रश्न लेख्दैछ, तपाईँलाई थाहा छ होइन। त्यस कारणले गर्दाखेरि यो देश चाहिँ बाहुन छेत्रीको होइन। र अघि मैले यहाँ भनेको थिएँ, यहाँ पनि छ यो अनार्यको देश हो भनेर, अनार्य हामीलाई भनेको छ, मङ्गोल भनेर थाहा पाउँछ अनि अनार्य भनिदियो। त्यस कारण यो देश हाम्रो भन्ने कुरो यहाँ पनि छ। र हाम्रो पुर्खाहरूद्वारा विजित भएर तराईदेखि हिमालसम्म हाम्रो कब्जामा छ यो देश, यो भूमि भन्ने कुरो यहाँ लेखेको छ, कोइरालाले लेखेको हो। त त्यहाँबाट पनि प्रश्न के हुन्छ, यो देश चाहिँ बाहुन छेत्रीको होइन है, तपाईँ हामी बाहुन छेत्रीको कोही पनि होइनौँ, यो देश अहिले पनि उपनिवेशमा छ। अब यसलाई आजाद गराउनुको लागि तपाईँ हामी सबै एकजुट हुनु जरुरी छ। दिदी ए दाजु आँ गर्नुभयो त भोक लाग्यो के बचाउनुहोस् है, टाउको बचाउनुहोस् है, बुझ्नु भएन दाइले पछाडिबाट आ गर्दै हुनुहुन्छ, विचार गर्नुहोस् है। अस्ति एकजनाको झन्डै खाइदियो भन्दै थियो। र अब कुरा आयो, नेपाल आयो, 64 वर्षसम्म बाहुन छेत्रीहरू बोलेन, चुप लाएर बस्यो।
त्यसपछि 64 वर्ष पछाडि 81 1559मा के गरिदियो, तपाईँ हाम्रो घले राजा, हाम्रो पुर्खा घले राजालाई गोर्खाको लिगलिग भन्ने ठाउँमा द्रव्य शाह, नारायण अर्याल र गणेश पाण्डे दुईजना, एउटा बाहुन र दुईटा छेत्री मिलेर षड्यन्त्र गरेर मारिदियो। उहाँलाई मारिसकेपछि हाम्रो घले राजाको हत्या भएपछि घले राजालाई चाहिँ उनीहरूले उँधो मुन्डो झुट्याएर चाहिँ के गर्यो, उसको गर्दनबाट निस्केको रगत चाहिँ भाँडामा थापेर अनि त्यहाँनिर त्यतिखेर अबिर थिएन, त्यहाँ चामल अक्षता मुछेर उनीहरूको सैनिक क्याम्पभित्र हाम्रो पुर्खाको रातो रगतको टिका लाएर चाहिँ आजदेखि हाम्रो विजय सुरु भयो भनेर विजय दशमी मनाएको। विजया भनेको जित्नु, दशमी भनेको उत्सव मनाउनु। त्यही हाम्रो पुर्खालाई जितेर चाहिँ उनीहरूले विजय उत्सव मनाइरहेछ। त्यही विजया दशमीलाई हामी दसैँको रूपमा मानिरहेका छौँ, हो कि होइन? धेरैले मान्नुहुन्छ नि होइन? यति यति मासु ल्याएर खानुहुन्छ होइन? दसैँको भोलिपल्ट त खानु पाइन्छ कि पाइँदैन जस्तो गरेर राख्नुहुन्छ। हिजो कुरा नबुझ्दा मैले नि खाएको थिएँ। दसैँ विजय भनेको के जित्नु होइन? त्यो नेपालले कसलाई जितेर उत्सव मनाएको त? इन्डियालाई जितेको कि चाइनालाई? होइन, बाहुनले हाम्रो पुर्खालाई जितेको, बाहुनले हाम्रो पुर्खा मार्न सफल भएको। र त्यो दिनदेखि हाम्रो भाषिक अधिकार, राजनीतिक, आर्थिक, शैक्षिक, सामाजिक, सांस्कृतिक, भूमि सम्पूर्ण अधिकार उसको हातमा गयो। त्यस कारण विजयादशमी भनेको हाम्रो कालो दिन हो। त्यस कारण विजय उत्सव हामीले मनाउनु हुँदैन। हाम्रो पुर्खा मारेको दिन र हाम्रो सम्पूर्ण सर्वस्व लुटिएको दिन कसरी हाम्रो उत्सव हुन सक्छ? त्यस कारणले गर्दाखेरि मेरो घर आउनुहोस् अथवा मेरो घर छेउछाउको कसैलाई पनि गएर बुझ्नुहोस्, फुलपातीमा काटेको मासु र टिकाको दिन मेरो घरमा मासु पाक्दैन, बन्देज छ। मेरो पनि नानीहरू छ केटाकेटी, तर उनीहरूलाई पनि मासु खुवाउँदिनँ, खाँदैन पनि। र मेरो घरमा कोही पनि पाहुना आउँदैन, आयो भने आउनु पायो, तर माछा मासु रक्सी जाँड बियर लिएर सत्कार संस्कार हुँदैन। जे छ त्यही खाने हो, पुरै बन्देज छ। म अरूकोमा पनि जाँदिनँ, मेरोमा आयो भने आउनु पायो तर खुवाउँदिनँ। त्यस कारणले गर्दाखेरि फेरि अहिले ताली बजाउनु होला, घर गएर फेरि मासु खानु नदिने रहेछ मङ्गलले। अस्ति मलाई एकजना अस्ति एकजना दाइले दियो त, अनि मासु नखानु भन्यो, मैले कहाँ नखानु भने।
दसैँमा चाहिँ
त्यस कारणले गर्दाखेरि विजयादशमी भनेको तपाईँ हाम्रो पुर्खालाई आराम लाग्यो, आराम लाग्यो किन सबैलाई रिस उठ्यो कि आ गर्नुहुन्छ, नरिसाउनुहोस् एकछिन, सक्नु आँट्यो अब अलिकति छ। त्यस कारण विजयादशमी चाहिँ हाम्रो पर्व होइन, हामीले मान्नु हुँदैन। त्यसो भन्दाखेरि फेरि मलाई एकजना केराबारी भन्ने ठाउँको एकजना चेली जुरुक्कै उठेर के भन्यो, म गर्ने रहेछ दाइ, विजयादशमी दसैँ भनेको हिन्दूको चाड हो, अरूको धर्ममाथि तपाईँले त्यसो भन्नु पाउनुहुन्न भन्यो। म तपाईँलाई बताउँछु, हिन्दूको चाड हो भने नेपालमा भन्दा धेरै हिन्दूहरू इन्डियामा छ कि छैन? अनि इन्डियामा फुलपातीमा खसी मार हान्छ, अनि टिकाको दिन यहाँ चामल टाँसेर यहाँ घाँस बोकेर हिँड्छ। अनि नेपालमा के गर्छ, यहाँ चामल टाँसेर यहाँ घाँस बोकेर कुद्छ, मकाई केसी उडिन्छ होइन। अनि के गर्छ, जसको निधारमा धेरै समयसम्म चामल ओढियो ऊ भाग्यमानी अरे। त्यही भएर 7-7 दिनसम्म मुखै धुँदैन भाग्यमानी बन्नुलाई। यी चामल यहाँ टाँसिँदा भाग्यमानी हुन्छ, चामल टाँस्दा यहाँ चामल यहाँ टाँसिँदा भाग्यमानी हुन्थ्यो नि, किन दहीमा मुछेर टाँस्नु, अलकत्रामा मुछेर टाँसे कसो होला होइन? त्यस कारण यो बेवकुफी हो। कसैको यहाँ चामल टाँस्दा घाँस बोकेर हुँदा कोही भाग्यमानी हुनेवाला छैन। त्यस कारणले दसैँ इन्डियामा मनाउँछ, त्यसलाई दशहरा भन्छ। एक दिन या दुई दिन मनाउँछ, नुहाइधुवाइ गर्छ, नयाँ लुगा लाउँछ, मिठाई बाँड्छ, शुभकामना आदान प्रदान गर्छ, सक्यो। नेपालमा 15-15 दिनसम्म सिना गनाउने गरी मासु खान्छ होइन। अर्को कुरा, त्यो बाहुनहरूको विजय भएको दिन हो। त्यस कारण दसैँमा बाहुन छेत्रीको घरमा पैसा आउँछ। दसैँमा 50,000देखि लिएर 25-30 हजारदेखि लिएर 5 लाखसम्म उसको घरमा पैसा जान्छ दसैँ मान्नु। तपाईँ हामीले आउँछ त्यो थाहा छ बहिनीलाई? पैसा बाँडेको थाहा छ? थाहा छ? थाहा छैन नि होइन? म तपाईँलाई प्रुफ गरिदिन्छु, म प्रुफ गरिदिन्छु दसैँमा उनीहरूको घरमा कसरी पैसा जान्छ है त।
कसैले पनि थाहा छैन।
कतिजना हुनुहुन्छ तपाईँहरू सरकारी जागिर एक फेर हात उठाउनुहोस् त। नै है, धन्यवाद। अब ध्यान दिनुहोस्, अब यति धेरै बाहुनहरू बसोबास गरेको भए सरकारी जागिर कति हुन्थ्यो? सबै हुन्थ्यो। आफू नभए पनि छोरा, नभए पनि छोरी, नभए पनि बुढी, नभए पनि बुहारी होइन, कोही न कोही त हुन्थ्यो नि त, सबै हो। अब हाम्रो त 100मा 100 जिरो, उनीहरूको 100मा दुई मात्रै हुँदैन होला, 98% जागिर हुन्छ। अब बाहुनहरू फेरि बुद्धि चलाक चतुर स्याल जस्तो, उनीहरूले के गर्यो, डाइरेक्ट गएर दसैँ मनायो भनेर घर घरमा पैसा बाँड्यो भने त थेप्चेको पनि त हामी यत्रो बाँड्छ नि त, उठ्दैन। अनि उनीहरूले कस्तो आइडिया लायो, अब थेप्चे चिम्सेको त जागिर छैन, सरकारी जागिर छैन, बाहुन छेत्री सबै सरकारी जागिर छ। शेरबहादुर देउवाको एरियामा कुनै पनि एउटा बाहुनको घर खाली छैन र सरकारी जागिर नभएको, एक घर एक रोजगार फुल्ली बस्यौँ है त। अब हाम्रो त छैन। अनि उनीहरूले के गर्छ, एकादुई हाम्रो दाजुभाइले पनि दसैँमा पैसा खान्छ। अनि के गर्छ, दसैँको भत्ताको नाममा उनीहरूले सेलरी जसको 30,000 छ उसलाई 60,000 दिन्छ, जसको 50,000 छ उसलाई 1 लाख दिन्छ, दिँदैन। त्यो किन दिएको? दसैँमा। जसको 2 लाख तलब छ उसलाई 4 लाख दिन्छ, जसको 4 लाख छ उसलाई 8 लाख दिन्छ। पैसा कसको घरमा गयो? सबै बाहुनकोमा गयो होइन। अनि त्यो पैसाले के गर्छ बाहुनले, बजार गएर 3 पटक खसी उचाल्छ होइन, यत्र बलि लिएर आउँछ।
बिउझ्यो नि मङ्गल बिउझ्यो।